I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि त्यसपछि साथीहरू, 2-4 दिन पछाडि म चाहिँ भिडियो बनाउँदैछु फेरि होइन। किन भन्नुहुन्छ भने अहिले चाहिँ खासै टाइम पनि छैन, भ्याइँदै भ्याइँदैन कि, अनि त्यही भएर अनि आज चाहिँ म रुममा छु। सो मैले चाहिँ भिडियो बनाउँदैछु होइन। बाहिरको मौसम चाहिँ यस्तो छ साथीहरू, आज चाहिँ हल्का घाम लागेको छ होइन। सो त्यही भएर मैले माथि चाहिँ 3-4वटा लुगाहरू चाहिँ धोएर सुकाइदिइसकिसकेँ फर्स्टमा होइन। अनि त्यसपछिबाट अब भनेको मेरो काम भनेको यहाँ हेर्नु न, अनि यो जेब्राभित्र सामानहरू कति धेरै छ, यो सामान निकाल्नु पर्ने छ। यहाँ हेर्नु न, सामान पुरै ऱ्यान्डम छ होइन, सबै मिलाउँछु होइन। यहाँ हेर्नु न। ल अब मैले चाहिँ बेड मिलाउँदैछु फर्स्टमा। यता भर्खर सकेँ साथीहरू, कस्तो गाह्रो के, कस्तो झगडा लाग्दो, म त बेहोसै हुन्छु जस्तो लागिसकिसक्यो, दिमाग खराब छ। यहाँ चना भिजाएको छु, माम छ हिजोको होइन, कति धेरै माम के उब्रेको। सो ल साथीहरू, अब चाहिँ म चाहिँ फटाफट यो सरसफाइ गर्छु, अनि त्यसपछि यतातिर लाग्छु। अनि गर्मी आज चाहिँ हल्का घाम लागिरहेको छ, गर्मी गर्मी पनि छ होइन। सो अब चाहिँ फटाफट फर्स्टमा चाहिँ म यो गर्छु। सो अब चाहिँ यहाँनिर बाँकी छ, यहाँ हेर्नु न, छ्या, म त उफ, अन्त फेरि यो चाहिँ के हो भने ल अब चाहिँ यहाँनिर बाँकी छ है। यो चाहिँ अनि हामीले त्यो नानाको छोराको लागि किनिदिएको क्या जाडोमा यस्तो 2-3 वटा। ल अब चाहिँ म यतातिर मिलाउँछु। ल मैले यतिको चाहिँ पटाएर राखिदिएँ है, यहाँनिर छ त्यो सबै सामानहरू। अनि यतानिर यसलाई चाहिँ अब अर्को ठुलो ब्याग लिएर त्यसपछि चाहिँ प्याकिङ गरिदिनु पर्ने होइन। सो अहिलेको लागि चाहिँ यो चाहिँ यत्तिकै होस् होइन। अनि त्यसपछि यतिकै बल्ल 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 मैले चाहिँ गरिसकेँ साथीहरू है। सो अब चाहिँ मलाई भोक भोक पनि लाग्दैछ, खै के गर्नु, खानु कि नखानु कि। अनि अब चाहिँ म फर्स्टमा चाहिँ माथि कपडा हेरेर आउँछु। ल साथीहरू, मेरो यहाँ माथि उयो छ है कपडाहरू, अनि भोक पनि हल्का लागिरहेको छ, सो त्यही भएर म चाहिँ निस्केको। के के सुकाउनु भएको?
बोलाउनु।
अझै सुकेको छैन?
अर्को।
ए।
दादा सुकिँदैन घर।
रुगा लाग्यो मस्त तपाईँलाई पनि।
ज्वरो आएर रुवा मात्र, ज्वरो आएर मर्ने भयो।
हिजो अस्तिको दिन मलाई त्यस्तै भएको।
पर्दा धोएँ थिएँ हिजो, अनि यो धोएँ थिएँ, सुकेन।
ए अँ त नि।
घरको हो क्या, यहाँको होइन।
नसुकेको पनि त गनाउँछ फेरि।
अँ, यो अलि अनि हिजो दुइटा पलङ धोएर पठाएँ घरको।
अँ।
अब घर गएर नि आफ्नो गर्नुपर्छ पनि।
बिचरा।
अनि यहीँ बरु यहाँ फुर्सद भयो।
अन्त नि फ्री भएको बेलामा यहाँनिर।
फेरि दसैँ घर गर्नु कति काम हुन्छ है।
अन्त नि कहाँ यस्तो धुन भ्याइन्छ त?
भ्याइँदैन। अनि फेरि यो आफ्नो धोएर पठाइसक्नु भयो भनेर म घरबाट मगाएर धोएको।
छ्याप छ्याप छुच्चु पारे यहीँ आनन्द भइहाल्छ नि। म नि कपडा यो सुकाइदिएको क्या मैले पनि। अँ, अस्ति नै सुकाउनु त सुकाइदिएको, त्यो अस्ति नै धोएको त हो नि, त्यही पनि फेरि अलि पुगेन कि भनेर फेरि पनि सुकाइदिएको क्या। ल मजाले तानेर सुकाउनु नि सुके पनि।
सुकी त यसो अहिले घाममा राखौँ भनेर।
लु।
के गर्नु, अस्ति लर उयो चोपाल्दैछन्।
ए।
ऊ त्यहाँनिर लर चोपालेर अनि म पछि फेरि लर धोएको। मलाई सुकी चाहियो, म त यसो घाममा देखाउनु ल्याएँ, यसलाई त के गर्नु।
होइन, त्यस्तो विधि उपद्रो चाहिँ कसरी आएको क्या मान्छेलाई?
के थाहा, अहिले त्यही पनि चोपालिदिन्छन् नि, यतिकै बस्छ।
चोपाल्दैनन्।
कस्तो गर्छ यहाँ, हिजो यो पर्दा ल्याएर उहाँ ल्याएर यहाँ सुकाएको पर्दा ल्याएर उहाँ ल्याएर लोटपट पार्दैछ। अनि फेरि पछि धोएर सुकायो भने त सुक्यो त हिजै।
मेरो अस्ति नै यहाँ कपडा धोएर लहरै सुकाएको यसरी नि टाइट क्या, यसरी झरेर हावाले मरिजाउँ नसक सबै है, छानी छानी के सबै तल झारेर कुल्चेको सबै।
अँ, लो, मेरो त्यस्तै पारेर हिजो पर डबल धोएको मैले।
त्यो उयो मेटाउनलाई क्या चिसो।
अरे छैन चिसो त।
अँ, चिसो त छैन रहेछ।
छैन, म त्यो एकै ठाउँ यहाँ गरिदिएँ क्या।
ए चिसो छैन।
उनीहरू सुक्छ। उनीहरूको के अहिले।
म नि अहिले अहिले झार्छु एकछिनमा, अब झम्ल्याङ्ग तलतिर खसाइदियो।
धेरै सुकाउनु पर्दैन, यसो घाम देखाउनु ल्याएको यतिकै बस्छ।
अन्त भइगयो नि।
यो चाहिँ अलिक सुकेको छैन, यो सुक्छ बेलुकासम्म।
अँ, यो सानो त यो त सुकिहाल्छ, घाम आज त खुल्ला छ आकाश। ल साथीहरू, म कपडा आएको थियो है यहाँ मेरो, सुकेकै छैन रहेछ, कुनै पनि सुकेको छैन। यो पनि सुकेकै छैन रहेछ। हिजो नि साथीहरू मैले यो सबै सुकाइदिएको थिएँ होइन, दुई जोड चाहिँ सुकेछ, सो दुई जोड चाहिँ मैले तलै राखिदिएँ होइन। यो हामीले धेरै पछि निकालेको क्या, यो लगाएको थिएन, अरू अरू नै लगाइरहेको थियो छोटो छोटो। अहिले गर्मी थियो नि त, अनि गर्मीमा यस्तो छोटो छोटो लगाइरहेको थियौँ हामीले, छोटो छोटो कटुवालाबाट। अहिले चाहिँ अब जाडो जाडो आउनु थाल्यो नि त, अनि यो निकालिदिएर धोइदिएको कि मैले एक फेर सबैलाई धोइदिएको है। सो अनि यो एकैछिन सुकोस् भने यहाँ राख्दिएको। यहाँ हेर्नु आज घाम, आमामामा कस्तो डेन्जर घाम छ, तर घाम लागोस् भन्ने म चाहन्छु क्या। अनि मेरो बहिनी साथीहरू फोहोर फाल्नु गएको कहाँ गयो गयो। खोइ त नि हाम्रो रचना फोहोर फाल्नु गएको मान्छे कहाँ हरायो हरायो त आउँदैन त। यो पिपल अस्ति नै काटेको थियो, फेरि उम्रेछ। एकछिन यो सिरक पर्खिनु पऱ्यो साथीहरू म चाहिँ होइन, किनभने सबै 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 एकदमै खतम खतम मान्छेहरू आजकल आएको छ साथीहरू। पानी भर्नमा त्यस्तै झगडा गर्छ, कस्तो बेहोरा सकेकोहरू छ हेर्नु, भन्न मात्रै नहुने है। मलाई त घरिघरि यस्तो रिस उठ्छ कि म फेरि अलिक मुख छुच्चो छु नि त, प्याच्च भन्न मन लागिहाल्छ, यस्तो रिस उठ्दैन कि घरिघरि त मलाई त। खै त यहाँ कालो लागि गएछ क्यारे छ्या। एकछिन पर्खिनु पऱ्यो साथीहरू, म त एकछिन पर्खेर अनि त्यसपछि लिएरै जान्छु, किनभने मेरो बहिनी पनि अहिले छैन नि त, यहाँनिर एकछिन शीतलमा बस्छु। ल आज चाहिँ घाम लागेको छ मस्तसँग है, कस्तो राम्रो छ। अल्छी लागेर साथीहरू। अनि आज स्याटरडे पनि हो नि त, सो स्याटरडे अनि त्यसपछिबाट उयो पनि के भन्छ अरे, अब बिस्तारै छुट्टी पनि हुँदैछ होइन। अनि हामीहरू चाहिँ घर चाहिँ यो खासमा मैले भुइँ ऐँसेलु भनेको थिएँ, होइन रहेछ। अनि हामीहरू चाहिँ घर चाहिँ 10 गतेतिर जाने भनेर सल्लाह गरेको थियौँ कि, तर 10 गते चाहिँ भएन। किन भएन भन्नुहुन्छ भने उता इन्टरभ्यू रहेछ होइन, मेरो बहिनीको यता इन्टरभ्यू छ होइन। सो अनि त्यसपछि हाम्रो पनि मेरो भाइको पनि काम, मेरो भाइको त मिल्छ छुट्टी होइन, तर हामीहरूको अलिक मिलेन कि, त्यही भएर 11 गते चाहिँ, ए 10 गते होइन, 11-12 गते मात्रै गवाई पर्ने भयो क्या साथीहरू। हेर्नु मान्छेलाई यस्तो यो घामले पोल्छ, छिटो छिटो लुगा सुक्नु नि छ्या, गाह्रो छ साथीहरू छ्या। ल अनि अब चाहिँ एकछिनमा म यो सबै उठाउँछु, उठाएर म तल जान्छु। यो त केही पनि भएको छैन खासमा, यो चाहिँ मैले यत्तिकै त्यो सुकाइदिउँ न, अलिक एकछिन घाम लागेको बेला भनेर लिएको हो होइन। ल गर्मीले मार्यो। ल साथीहरू अरू केही छैन, यस्तै नर्मल हो है। अब म अलि मजाले भिडियो चाहिँ अब घरहरूतिरै बनाउँछु होइन, किनभने अहिले भ्याएकै छैन साथीहरू, भ्याएकै छैन, कति धेरै क्या भ्याएकै, तर टाइमै हुँदैन। सो त्यही भएर अब चाहिँ म आज यो भिडियोलाई चाहिँ यतिकै अन्त्य गर्छु है। तपाईँहरू जतिजना पनि च्यानललाई हेर्दै हुनुहुन्छ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है त। जोडी ढुकुरसँगै बसेको